नमो तस्स गाथा तीन चोटि उच्चारण गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
शरणगमन महापरिपूर्ण।
अमहं भन्ते।
पानाति पाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
रमणि सिक्खापदं समादियामि। दाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमडठनं वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं
इदं मे पुण्यं
आसवक्षय
आसवक्षय
वहं होतु।
वहं होतु।
इदं पुण्यभागं
इदं पुण्यभागं
सबसतानं देम।
सबसतानं देम।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
आमा भन्ते। साधु साधु साधु।
र आज कालोपुल पिपली थेरवाद बुद्ध धर्म विहारमा आयोजन गरिएको आजको धर्मदेशना कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाहरूमा मैले यहाँ आएर आज के विषयमा देशना गरौँ भनेर मनमा चल्दै थियो। तिस्स भन्तेलाई सोधे, किन यहाँको स्थिति मलाई थाहा छैन, धर्ममा भिजेका कतिको हुनुहुन्छ, यहाँ विपस्सना सम्बन्धमा ध्यान भावना आचरण गरेका कतिको हुनुहुन्छ त्यो मलाई जानकारी छैन। अनि जानकारी नहुँदाखेरि मैले कस्तो स्थितिबाट देशना गर्ने भन्दाखेरि तिस्स भन्तेले हुन्छ बुद्ध धर्मको बारेमा देशना गरिदिनुहोस् न भन्नुभयो। आए कि अब बुद्ध धर्मको बारेमै देशना गर्न हो, तर धर्ममा अलिकति भिजिसकेका व्यक्तिहरूलाई हो भने चार आर्य सत्य सम्बन्ध धर्म देशना सिधै गर्दा हुन्छ
हस् भन्ते,
र नभिजेका व्यक्ति भर्खर सुरुवात गर्ने व्यक्तिहरूलाई सिधै चार आर्य सत्य भन्ने हो भने बुझ्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
मैले चाहिँ कुन स्थितिमा ठिक हुन्छ भनेर सोधेको थिएँ। तापनि अहिले हेर्दाखेरि म पनि चार आर्य सत्यको बारेमा देशना गर्ने या अलि सरलता हिसाबको देशना गर्ने भन्ने मनमा त्यो चलिरहेको थियो र अहिले यति जुटेर आउनुभयो। आखिरीमा मलाई के सम्झना आयो भन्दा अनुपुब्बी कथाको सम्झना आयो। भगवानले पञ्चवर्गीलाई देशना गरिसकेर धर्मचक्र, अनात्मा लक्षण सूत्र यी दुईटा देशना गरिसके पश्चात यशकुमार आदि भइएका भिक्षुहरूलाई ज्ञान दिलाएर भगवानले भिक्षुहरूलाई उपदेश गर्नुहुन्छ, ओवाद दिनुहुन्छ। भिक्षु हो, अब म जहाँ छु त्यही नै तिमीहरू पनि नबस। चरथ भिक्खवे चारिकम, अघि तिस्स भन्तेले पनि भन्नुभएको थियो। अब चारिकम, चारिकम भन्नाले देशाचारी गर्दै हिँड, एकै ठाउँमा नबस। किन देशाचारी गर्ने भन्दा अहिले हेर्ने भने दिनौँ मान्छे मरिरहेका छन्, त्यस्तै जन्मी पनि रहेका छन्। एक दिन एक दिनमा अहिले यो काठमाडौँ इलाकामा एक दिन एक दिनमा कति मर्छन् भन्ने सङ्ख्या छ त?
छैन भन्तेजी।
दिनौँ मरिरहेका छन्, दिनौँ जन्मी पनि रहेका छन्। तपाईँ हामी पनि दिन प्रतिदिन मृत्युको नजिक भइराखेको छ। नमर्दै अलिकति धर्म सुन्न पाए, अलिकति भए पनि बुझ्न पाए भने ती व्यक्तिहरूको लागि धेरै कल्याण हुने थियो भगवानले।
हस् भन्तेजी।
किनकि आफैले पनि जब सम्मा सम्बोधि ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेर भगवान 7 हप्तासम्म त त्यही बोधि वृक्षको आसपासमै कहिले समापत प्रवेश गर्दै, कहिले आफूले प्राप्त गरेको धर्म मनन गर्दै उदान गर्दै, कहिले प्रतीत्य समुत्पाद अनुलोम प्रतिलोमलाई मनन गर्दै 7 हप्ता त त्यहाँ बिताउनु भयो। त्यहाँपछिबाट धर्म देशना गर्छु। यो धर्म भगवानले भेट्नुभएको धर्म गम्भीर छ, गहिराइता छ, अति सूक्ष्म छ। साधारण व्यक्तिलाई जान्न गाह्रो छ र कस्ता व्यक्तिले बुझ्छन्? भगवानले ज्ञान तेजिला भएका व्यक्ति, साँच्चै खोजी गर्ने व्यक्ति, साँच्चै यो दुःखबाट पार हुनको लागि इच्छा भएका व्यक्तिहरूले सजिलै बुझ्न सक्छन्। र ती ज्ञान तेजिला भएका, दुःखबाट छुटकारा हुने इच्छा भएका व्यक्ति हेर्दाखेरि भगवानले पहिले सम्झिनु भयो कि म कपिल वस्तुबाट राजदरबार त्यागेर हिँडेपछि म पहिलो आलर ऋषिसँग अध्ययन गरेको थिएँ। ती आलर ऋषि साँच्चै नै समाधि राम्रो भएका ऋषि हुन्, दुःख संसारबाट छुटकारा हुने इच्छा भएका ऋषि हुन्। ती ऋषिलाई देशना गर्छु भनेर मनमा त्यो कुरो चल्दै थियो। त्यहीका देवताले, रुखचर देवताहरू छन् त्यहाँ, ती देवताले आएर भगवानलाई भन्छन्, भगवान ती ऋषिको त देहान्त भयो, आज 7 दिन भइसक्यो, 7 दिन भइसक्यो ऋषिको देहान्त भयो। अनि भगवानले ज्ञानले हेर्दाखेरि पनि 7 दिन भइसकेछ। भगवानको मनमा भयो, हो यिनले म भगवानलाई भेटेर अलिकति धर्म सुन्न पाएका थिए भने यिनलाई निर्वाणसम्म कल्याण हुने थियो, यिनको लागि अब ठुलो हानि भयो। सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएको शासनमा भेट्न पाएनन्, धर्म सुन्न नसक्ने ब्रह्मलोकमा पुगे, यिनको लागि बहुत ठुलो हानि भयो भनेर अब अर्का छन् रामका छोरा उदक नाम गरेका, उदक रामपुत्र भन्ने, तिनलाई चाहिँ देशना गर्ने भने तिनी उदक रामपुत्रले पनि छिटो भेट्छन् भनेर उदक रामपुत्रलाई देशना गर्छु भन्ने मन हुँदा फेरि देवताले बिन्ती गर्छन्। उदक रामपुत्रको हिजै मात्र उहाँको देहान्त भयो, एक दिनले ढिला भयो। यदि उदक रामपुत्रको देहान्त भएको थिएन भने अलिकति भए पनि सत्य धर्म बुझ्न सक्थे। ती पनि समाधि बहुतै तेजिला भएका, सिद्धि प्राप्त गरेका ऋषि हुन्। ती ऋषिको लागि पनि बहुत ठुलो हानि भयो। अब छुटकारा हुनको लागि फेरि आउने पछि आउने बुद्धको शासन भेट्न पर्यो। त्यो बेलामा आचरण गर्न सक्यो भने मात्रै, त्यही पनि अब ती ऋषिलाई पछि आउने शासन भेट्न पनि गाह्रो छ। यहाँलाई पनि बहुत ठुलो हानिकारक भयो। अनि भगवानले ती दुईटै ऋषिलाई अब उपदेश गर्न भएन, अनि पञ्चवर्गीलाई देशना गर्छु भनेर मृगदा वनतिर लाग्नुभयो। र पञ्चवर्गीलाई धर्मचक्र देशना 5 दिनसम्म गर्नुहुन्छ, अनात्मा लक्षण सूत्र देशना गर्नुहुन्छ। उहाँहरू सबै अरहन्त हुनेसम्म भगवानले उपदेश गरेर पञ्चवर्गीलाई साथमा लिएर भगवानले फेरि यश कुमार आदि गरिएका गयातिर गएर देशना गर्नुहुन्छ। त्यहाँबाट पनि भिक्षुहरू धेरै भएर आए। त्यहाँबाट भगवान राजगृहतर्फ लाग्नुहुन्छ। त्यो बेलामा भगवानले भिक्षुहरूलाई चरथ भिक्खवे चारिकम भनेर भन्नुभयो। देशाचारी गर्दै हिँड, देशाचारी किन देशाचारी गर्नु भन्दा घुम्नलाई होइन, घुम्नलाई होइन, हो यो सत्य धर्म देशना गर्दै जाऊ। देशाचारी गर्दाखेरि मनुष्यहरूमा धेरै प्रकारका मनुष्यहरू त भेटिन्छन्। कोही ज्ञानमा तेजिला भएका पनि छन्, क्लेश कम्ती भएर तेजिलो ज्ञान भएका व्यक्तिहरू पनि छन्, कोही क्लेश मध्यम भएर ज्ञान मध्यम ज्ञान भएका व्यक्तिहरू पनि छन्, कोही क्लेश धेरै छ ज्ञान पनि कमजोर भएका व्यक्तिहरू पनि छन्। सबैलाई एकै नासले तुलना गरेर पनि हुँदैन।
हुँदैन।
एक व्यक्तिले आर्य सत्यबाट बुझ्छ भने अर्काले बुझ्न नसक्ने पनि हुन्छ। त्यही भएर धर्म देशना गर्दा आदि कल्याणम मध्य कल्याणम परियोसान कल्याणम भनेर भन्नुभएको छ। सुरु बीच अन्तिमसम्म कल्याण हुने गरी देशना गर।
हस् भन्ते।
सुरुमा पनि कल्याण हुने, बीचमा पनि कल्याण हुने, अन्तिमसम्म पनि कल्याण हुने। सुरु बीच अन्तिमसम्म कल्याण हुने भनेको कुरा तमहरूले बुझ्नुभयो कि बुझ्नु भएन को नि? आदि कल्याण सुरुमा पनि कल्याण, मध्य कल्याण मध्यममा पनि कल्याण, परियोजना कल्याण अन्तिमसम्म पनि कल्याण। भन्न खोज्नुभएको के हो त भन्दा ज्ञान कमजोर भएकालाई पनि कल्याण होस्, गहिरो धर्म राम्रो प्रकारले बुझ्न नसक्ने व्यक्तिहरूलाई पनि कल्याण होस्, ठिक ठिकै बुझ्न सक्ने व्यक्तिहरूलाई पनि कल्याण होस्, र गहिरो धर्मलाई छिटो बुझ्न सक्ने तेजिला व्यक्तिहरूको लागि पनि कल्याण होस्। भन्नुभयो नि। अब चार आर्य सत्य धर्मलाई भन्ने बित्तिकै छर्लङ्ग बुझ्न सक्ने क्षमता ज्ञान भएका व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई दानको बारेमा, शीलको बारेमा मात्रै भनेर टुङ्ग्याइदिने हो भने जुन निर्वाण प्राप्त हुने धर्म छोडियो। बुझ्न सक्ने क्षमता भएका व्यक्तिलाई आफूले उपदेश गरिएन भने उनको लागि ठुलो नोक्सान हुन्छ। कोही अब निर्वाण प्राप्त हुने धर्म आर्य सत्य गहिरो धर्म बुझ्न सक्दैन, तिनलाई गएर आर्य सत्य गहिरो धर्म गएर देशना गरियो, फर्केर आइयो भने बुझ्दैन। नबुझेपछि ए केही बुझिन्न, के हो के त्यो धर्म त भन्ने हुन्छ। श्रद्धा पनि भएर आउँदैन। श्रद्धा पनि भएन भने ती व्यक्तिको लागि कल्याण हुन्छ त हुँदैन।
हुँदैन भन्ते।
त्यही भएर सुरु बीच अन्तिमसम्म कल्याण हुने। अनि सुरु बीच अन्तिमसम्म कल्याण हुनको लागि भगवानले पनि अनुपुब्बी कथा देशना गर्नुहुन्थ्यो। दान कथा, शील कथा, सग्ग कथा, कामानाम आदि नव कथा, निसंस चतुसच्च कथा, निखम्म आनिशंस कथा अनि चतुसच्च कथा भनेर यिनी छ प्रकारका दान कथा, शील कथा, सग्ग कथा, कामानाम आदि नव कथा, निखम्म आनिशंस कथा, चतुसच्च कथा। चतुसच्च भनेको चार आर्य सत्य। अब दान कथा आरम्भ गर्नुभन्दा अगाडि प्रथम तपाईँ हामीले के बुझ्न पर्यो त भन्दा कर्मको बारेमा बुझ्न पर्यो। कर्मको बारेमा त अब धेरै जसोलाई राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ भन्ने त सबैलाई थाहा छ कि छैन?
थाहा छ भन्तेजी।
सबैलाई थाहा छ नि।
थाहा छ।
राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ।
राम्रो फल नराम्रो फल
अनि राम्रो कर्म या नराम्रो कर्म हामीले तीन प्रकारले गरिन्छ।
काय कर्म, वचन कर्म, मनोकर्म भनेर कर्म तीन प्रकारले गरिन्छ। काय शरीरले पनि गरिन्छ, वचनबाट पनि गरिन्छ, मनबाट पनि गरिन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। अब यिनबाट हामीले राम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ। काय, वचन, मनबाट राम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ। काय, वचन, मनबाट राम्रो गरिएको कुशल कर्म, काय, वचन, मनबाट नराम्रो गरिएको अकुशल कर्म। भन्दाखेरि अब काय, वचन, मनमा पनि तपाई हामीले विशेष यिनको प्रमुख कुन चाहिँ हुन्छ त भन्दा मन नै प्रमुख हुन्छ। मन प्रमुख हो। वचन बोलाउने पनि मनले नै हो, कायलाई चलाउने पनि मनले नै हो। अहिले यहाँ धर्म सुन्न भनेर आउनुभयो, अनि यो शरीरलाई डोराएर ल्याएको केले हो भन्यो भने मनले। यदि आउन मन भएन भने आइन्छ त?
आइँदैन भन्दै।
आइँदैन। भन्दा डोराएर ल्याएको नै मनले। त्यसो हुँदा मन प्रमुख भइरहेको छ। तपाई हामीमा पाप हुने पनि यही मनबाट, पुण्य हुने पनि यही मनबाट आरम्भ हुन्छ। मनमा हुने विकारहरू लोभ भए, द्वेष भए, मोह भए, डाँड, ईर्ष्या, यस प्रकारका मनका विकारहरू पाप भयो। मनमा हुने श्रद्धा, सम्पत्ति, मैत्री, दया, करुणा, सबैको भलो चाहने चित्त, सबैको राम्रो चाहने चित्त हो यो। यसले मनलाई पवित्र राखेको हुन्छ, त्यो कुशल पुण्य भइरहेको हुन्छ। र कुशल अकुशल तपाईँ हामीले पहिले आफ्नै मनबाट जान्न पर्यो।
हस्
तपाईँ हामीलाई पाप लाग्यो भने पनि मनमै हो लाग्ने, पुण्य हुने पनि मनमै हो।
मनमै हो भन्दै।
अनि जस्तो कर्म छ त्यस्तै फल भोग्न पर्छ। यदि तपाईँ हामीमा मनलाई पवित्र राख्ने अभ्यास गरेर कुशल कर्महरू गर्न लाग्यो, दान कुशल, शीलका कुशल पुण्यहरू, जस्तै दान भन्दाखेरि तपाईँ हामीले सङ्घहरूलाई पनि दान गरिन्छ, भोका व्यक्तिलाई पनि दान गरिन्छ, प्यास लागेको व्यक्तिलाई अलिकति पानी दिए पनि दान नै हो।
दानै हो।
कुनै दुःख पाएको ठाउँमा गएर अलिकति आफूले सहयोग गरियो, दान नै हो। त्यो दानको साथमा मित्री सँगसँगै भएको हुन्छ, त्यहाँ मित्री भएर दया भएर दान दिएको हुन्छ, कुशल पुण्य। अनि त्यहाँभन्दा अझ तेजिलो कुशल हेर्ने भने शील। अहिले सबैले कतिवटा शील लिनुभयो? पाँचवटा।
5।
पाँचवटा शील। नम्बर 1 मा म कुनै प्राणी पनि मार्दिन, प्राणी हिंसा गर्दिन भनेर एउटा शील लिनुभयो। दुईमा अरूको वस्तु मैले यत्तिकै लिन्न वा चोरी गर्दिन भनेर दोस्रो शील। नम्बर 3 मा पर स्त्री या पर पुरुषमा नराम्रो व्यभिचार कर्म गर्दिन, तीनटा शील। नम्बर 4 मा कसैलाई ढाँट्ने, छल्ने, छलकपट गर्ने, चुक्ली लगाउने यस प्रकारको वचन बोल्दिन। नम्बर 5 मा मादक पदार्थ, मात लाग्ने मदिराहरू मैले खाँदिन। यिनी पाँचवटा शील। यिनी पाँचवटा शील तपाईँ हामीले मैले शील पालन गर्छु भनेका दिनदेखिबाट शील नबिगारिकन जीवनभर बस्न सकियो भने स्वर्ग जान सजिलो छ। स्वर्ग त दान शीलले स्वर्ग सजिलै पुर्याउँछ, बुझ्नुभयो नि।
दान शीलले स्वर्ग सजिलै पुर्याउँछ। सग्गरोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निब्बानम नगरस प्रवेशने। सग्गरोहण सोपानम स्वर्ग जाने मार्ग वा स्वर्ग जानको लागि अन्यम शीलम समम कुतो, अरे शीललाई छोडेर त्यहाँभन्दा उत्तम धर्म अरू छैन। स्वर्ग जानमा शील अति उत्तम हो, शीलभन्दा उत्तम अर्को छैन अरे। अनि स्वर्ग जाने मात्रै हो त शीलले, अरू दिन सक्दैन भन्दा त्यति मात्रै होइन। पारमिता शील भइदियो भने शील पालन गरेको आफूले आफ्नो स्वार्थीको लागि नभइकन यो दुःख संसारबाट छुटकारा हुने चेतनाको साथमा पालन भएको छ भने त्यो शीलले द्वारम वापन निब्बानम नगरस प्रवेशने, जस्तै नगरस प्रवेशने, एउटा नगरबाट एउटा नगर जान पर्यो भने त्यो नगर पुग्ने बेलामा नगर प्रवेशद्वार हुन्छ, नगर प्रवेशद्वार हुन्छ। अब कति कति ठाउँमा लेखिएको पनि हुन्छ होला, फल्नो नगरमा हजुरको स्वागत छ भनेर। र नगर प्रवेशद्वारबाट प्रवेश गरियो भने बल्ल नगरमा पुगिन्छ। हो त्यस्तै निर्वाणको पनि, निर्वाण प्रवेश हुनको लागि पनि अरे निर्वाणको द्वारसम्म परिपूर्ण सहयोग शीलले पुर्याउँछ। स्वर्गलोक पुर्याउने त अब उसको स्वभावै हो, निर्वाणसम्म पनि ऊ सहयोगी हुन्छ। निर्वाण प्रवेश गर्नु छ भने द्वारसम्म शीलकै आधारले जाने हो। अनि यो दान र शील, दान कथा शील कथा, दान र शीलको प्रभावले स्वर्ग त गइन्छ, तर त्यो स्वर्ग भन्ने बित्तिकै मनुष्य लोकको आनन्द, मनुष्य लोकको सुख, मनुष्य लोकको रजाई भन्दा स्वर्गको सुख, स्वर्गको आनन्द, स्वर्गको रजाई अति तेजिलो हुन्छ, हजारौं हजारौं गुणा तेजिलो हुन्छ। किनकि स्वर्गलोकमा, देवलोकमा मनुष्यलोकको जस्तो जरा बुढो हुन पर्दैन, बुढो शरीर देखिँदैन। उहाँहरूको आयु छौन्जेल सुरुमा जस्तै शरीर उत्पत्ति भएको थियो त्यस्तै नै रहन्छ। व्याधि रोगी शरीर हुँदैन। देवलोकमा कुनै रोग व्याध छैन। अनि मरण, मर्दाखेरि पनि मनुष्यलोकको जस्तो अनेक प्रकारको पीडा सहेर मर्न पर्ने होइन। आयु सकिने बित्तिकै फट्टै उहाँको शरीर हराउँछ। अनि आयु पनि लामो हुँदाखेरि देवताहरूको रङ्गी चङ्गी रमाइलोमा देवताहरू भुल्यो भने कति महिनासम्म त खानै पर्दैन। देव आहार एकपालि खाएपछि कति महिनासम्म खान पर्दैन, किनकि उहाँहरूले खाने आहार जति सबै आहार रूपलाई उपकार गर्ने आहार मात्रै हुन्छ। हामीले खाने आहारमा आहार रूपलाई उपकार गर्ने थोरै मात्रै हुन्छ, काम नलाग्ने धेरै हुन्छ। काम नलाग्ने धेरै भएको हुँदाखेरि हामीलाई शौचालयहरू चाहिन्छ कि चाहिन्न?
चाहिन्छ भन्ते।
काम नलाग्नेलाई त फ्याँक्न पर्यो नि त।
हस् भन्ते।
देवलोकमा शौचालय छैन, चाहिँदैन, फ्याँक्न पर्ने छैन, काम नलाग्ने आहार छैन।
छैन। छैन।
खाएको आहार जति सबै आहार रूपलाई उसले काम दिने आहार मात्रै हुन्छ र धेरै समयसम्म खान पर्दैन। रङ्गी चङ्गीमा भुलिएकाले गर्दाखेरि अल्छी लाग्यो भन्ने देवलोकमा छैन। मनुष्यलोकमा त अल्छी लाग्यो भन्ने छ कि छैन?
छ भन्ते।
एक्लै घरमा बस्यो भने पनि अल्छी लाग्यो, एकछिन पल्ट्यौँ कि के गरौँ कि बाहिर जाम कि। मनुष्यलोकमा त अल्छी लाग्ने पनि छ, जाडो हुने पनि छ, गर्मी हुने पनि छ, पानीमा भिज्ने पनि छ। तिनै मौसमको पीडा सहन गर्न परिरहेको हुन्छ। अनि भोक लाग्ने पनि छ, घरिघरि खाइदिइराख्न पर्ने, कहिले शरीर दुख्ने, टाउको दुख्ने, ज्यान दुख्ने, अनेक प्रकारको रोग व्याधिले च्याप्ने। अनि जब रोगले च्याप्यो भने यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न, आफूलाई सहन्न भनेर। अनि खान मन लागेको चिज पनि नखाइकन बस्न पर्छ। त्यति गर्दा गर्दै पनि लामो समय बाँच्न पाइन्छ त भन्दा पाइँदैन। 100 वर्ष पुर्याउन सजिलो छैन। 100 वर्ष कोही कोही मात्रै पुग्लान्, धेरै जसो 100 वर्ष पुग्न पाउँदैन। पाउँछन् त?
पाइँदैन भन्तेजी।
र देवलोकको त तल्लो, सबभन्दा तल्लो सानो देवलोकको आयु पनि 500 वर्षको आयु हुन्छ। सानो देवलोकको आयु पनि। मनुष्यलोकको 50 वर्षको उहाँको एक दिन, मनुष्यलोकको 50 वर्षको चतुर्महाराजिका देवलोकको एक दिन भने चतुर्महाराजिका देवलोकको 500 वर्ष भनेपछि मनुष्यलोकको वर्ष कति भयो? आयु पनि लामो हुन्छ। र दान कथा, शील कथा, सग्ग कथा, अब हो यिनी कथा भन्दाखेरि धेरैलाई दान गर्नु अनि शील पालन गर्नु, दानशीलले स्वर्गको सुखभोग मिल्ने रहेछ भन्ने त साधारण व्यक्तिले पनि बुझ्न सक्छन् कि सक्दैनन्?
सक्छन् भन्तेजी।
जसले पनि बुझ्न सक्ने कुरा हो नि त।
हो भन्तेजी।
अब यो चाहिँ ज्ञान तेजिलो चाहिँदैन, साधारण व्यक्तिले पनि बुझ्न सक्छ। दान भनेको पनि आफूलाई भित्रबाट श्रद्धा जागेर दिएको दान, दिन मन नलाई नलाई दिएको चाहिँ दान हुँदैन।
हस् भन्तेजी।
दिन मन नलाई नलाई दिएको चाहिँ दान हुँदैन।
दान
यदि बाटो हिँड्दाखेरि अलिकति हिँडाइ बाटो गल्ती गरेर कसैले समातेर तिर्न पर्यो भने तिर्न मन लाग्छ?
लाग्दैन भन्ते।
कोही बेलामा ट्राफिकले पक्रियो अनि तिर्न पर्यो, त्यसमा तिर्ने इच्छा हुन्छ?
हुँदैन भन्ते।
मन लाग्दैन नि।
मन लाग्दैन।
तर मन नलाए पनि दिन त पर्यो, मन नलाए पनि दिन त पर्यो। अनि मन नलाई नलाई करै करले चित्त नबुझाइ नबुझाइ दिइन्छ। हो, त्यो दिएको चाहिँ दान होइन भन्नुभयो नि।
बुझ्यौँ भन्ते।
त्यो दिएको चाहिँ दान होइन। यदि त्यो ठाउँमा यदि आफूलाई ट्राफिकले समात्यो, दिनुपर्ने भयो, अब जति बोले पनि आखिर नदिउ सुख पाइँदैन भन्ने मनमा छ, तापनि जे होस् मेरो थोरै पैसा पनि देशको लागि हित कल्याण होस् भन्ने चेतना राखेर दियो भने त्यो फेरि दान हुन्छ।
हस् भन्तेज्यू, साधु साधु साधु।
दिन त दिएकै हो, दुइटै पनि, पहिला जबरजस्तीले पनि दिएकै हो, इच्छा नभई नभई पनि।
हस् भन्ते। हस् भन्तेज्यू।
अहिले इच्छा नभई नभई नभइकन साँच्चै भित्रबाट दिन्छु, मेरो थोरै पैसाले पनि देशको कल्याणको लागि या बाटो बनाउन या के गराउन सहयोग पुगोस् भन्ने चेतना राखेर दियो भने फेरि दान हुन्छ।
हस् भन्तेज्यू।
विशेष आफ्नो चेतना हो।
हजुर भन्ते।
बुझ्नुभयो नि?
बुझ्यौँ भन्तेज्यू।
कसैलाई माया लाग्दा पनि दिइन्छ कि दिइन्न?
दिइन्छ भन्तेज्यू।
मायामा तानिएर पनि
दिइन्छ।
माया भनेको श्रद्धा हो कि क्लेश हो?
क्लेश हो।
क्लेश हो नि त। माया लाग्नु भनेको श्रद्धा होइन नि।
हस् भन्तेज्यू।
श्रद्धामा तानिँदैन, मायामा
तानिन्छ।
माया लाएर दिएको त्यसलाई पनि दान नसम्झिनु होला।
हस् भन्तेज्यू।
त्यो पनि दान होइन, किन त्यो क्लेशले दिएको हो नि त। र भित्रबाट श्रद्धा राखेर मैले दिएकोले उसको लागि कल्याण होस् भन्ने त्यस प्रकारको चेतना राख्यो भने त्यो दान हुन्छ। र भित्रबाट श्रद्धाले गरिएको दान।
बल्ल त्यो चाहिँ दान हुन्छ। भन्दाखेरि दान गर्न पनि आफूले गर्न पर्यो भने जान्न पर्छ कि पर्दैन?
पर्छ भन्तेजी।
जान्न पर्छ। यदि कसैलाई आफ्नो बनाउन मन लाग्यो, कोही व्यक्तिलाई आफ्नो बनाउने भने कोही दिन कोही बार आफ्नो काम लाग्छ भनेर त्यस प्रकारले पनि दिन पुगिन्छ नि त।
भन्तेजी।
म्यामा आमा चाहिँ हाता लिएको भन्छ नि त। अलिकति ठुला ठुला व्यक्तिलाई हाता लिने भने आफ्नो के काम गराउन सकिन्छ भनेर त्यस प्रकारले हाता लिन भनेर दिएको पनि त्यो दान होइन, पवित्र श्रद्धाबाट दिएको दान हो।
होइन,
अन्तिम दानको पुण्य त तपाईँ हामीले प्रशस्तै पाउन सकिन्छ नि। ठाउँ ठाउँमा यसो प्रतीक्षालयहरू बनाइदिएर यसो छानो हालिदिएर कोही मान्छे यातायात गर्दा थकावट हुँदा एकछिन विश्राम गर्नको लागि बनाइदिनु, त्यो अब कसैलाई तोकेर बनाएको होइन, सबै जो पनि आएर थकान आफ्नो थकाइ मेट्न सक्छन्, विश्राम गर्न सक्छन् भनेर यो सम्पूर्ण प्राणीको लागि भनेर बनाइदिएको त्यो बहुत ठुलो दान हुन्छ, त्यो बहुत ठुलो पुण्य हुन्छ। अनि कतिपय धेरै यातायात हिँडिराख्ने व्यक्तिहरूमा प्यास लाग्ने हुन्छ, के हुन्छ, ठिक्क राम्रो शुद्ध पानी राखिदिनु, जसले पनि खान सक्ने ठाउँ ठाउँमा पानीहरू पुर्याइदिनु, ती दान हो नि त। र यी दानले भव सम्पत्ति र भोग सम्पत्ति दिन्छ। भव सम्पत्ति राम्रो सुगतिको जन्म, भोग सम्पत्ति सुगतिमा पनि सबै आफूलाई तन्जमन्ज परिपूर्ण हुनु। जस्तै सुगतिमा मनुष्य लोक पनि सुगति हो। मनुष्य लोकमा हो भने धनी मानिको कुलमा जन्म लिनु, सबै थोक पुगिसरी आउनु र आफूलाई खान लाउन, गृह निर्वाहको लागि केही चिन्ता लिन नपर्ने गरी सम्पूर्ण पुगिसरी आउनु, त्यसलाई भोग सम्पत्ति भन्छ। दानले दिन्छ। शीलले पनि भव सम्पत्ति भोग सम्पत्ति दिन्छ। तर आफूले गरिएको दानको पुण्य, शीलको पुण्य, यिनी पुण्यमा मैले जो आज पुण्य प्राप्त गरेछु यो पुण्यले मलाई निर्वाणसम्मको उपकार बनोस्, त्यो चाहिँ पारमी हुन्छ। कुनै लोकको इच्छा नगरिकन, अर्को जन्म यस्तो हुन पाम त्यता नगइकन निब्बानस्स पचय होतु, यो पुण्यको प्रभावले यो दुःख चक्रबाट छुटकारा हुन पाम, मुक्ति, यसरी प्रार्थना गरेर गरिएको पुण्य हो भने त्यो चाहिँ पारमी हुन्छ। त्यो पुण्य चाहिँ जबसम्म निर्वाण प्राप्त हुन्न तबसम्म त्यो पुण्य यत्तिकै सकेर जान्न। अब सुगति त पुर्याउने उसको नियमै हो। आफूले निर्वाण प्रार्थना गरे पनि निर्वाण नपुग्नेसम्म त सुगतिको फल दिने त गर्छ, तर त्यो निर्वाणसम्मको कल्याण हुन्छ। किनकि सुगति स्वर्गलोक भने पनि अलि दिन रङ्गी चङ्गी भए पनि आयु सकिएपछि त फेरि मर्न पर्यो। पुण्यको फल खाइसकेपछि त अनि फेरि मर्दाखेरि पापको परिणाम भोग्ने समय आउँछ नि त। तपाईँ हामीले अनमतको संसार, तपाईँ हाम्रा जन्म जन्मान्तरदेखिबाट गर्दै आएका कर्महरू त थुप्रो छन् नि, कोही जानी जानी गरेका हुन्छन्, कोही अन्जानमा गरेका हुन्छन्।
थुप्रै छन् भन्तेजी।
अब पाप कर्म भनेपछि जानी जानी गरे पनि पापै हो, अन्जानमा गरे पनि पापै हो।
पापै हो,
जस्तै आगोलाई आगो भनेर जानी जानी समाते पनि पोल्छ, आगो भनेर नजानिकन समाते पनि पोल्छ।
पोल्छ,
कर्म नियममा भेदभाव छैन। र हो यी कर्महरू त हाम्रा कति छन्। पुण्यको फल आफूलाई मिल्यो भने त्यो फल खाइसक्दाखेरि अब पापको फल भोग्ने समय त भइहाल्छ, फेरि गिर्नु पर्यो। फेरि गिर्नु पर्यो भनेदेखि त्यही कामगुण भोगको समयमै तपाईँ हामीमा यिनी लोभ, द्वेष, मोह, यिनी क्लेश कति आउँछ आउँछ, पापहरू कति जुड्छ जुड्छ। त्यही भएर अहिले अब मनुष्य लोक सुगति त हो नि, नरक हेरी त आनन्द छ नि यहाँ।
आनन्द छ।
प्रेत, पशु, असुर चार अपाय हेरी त मनुष्य लोक त आनन्द लोक हो। तर आनन्द छ भने तापनि राम्रो ज्ञान लगाएर हेरौँ त आफू आफूलाई, राम्रो ज्ञान लगाएर हेरौँ आफ्नो जीवनमा मैले बहुत सुख पाएको छु भन्ने यहाँ हुनुहुन्छ?
छैन।
सुख पाएका, मलाई केहीको चिन्ता छैन, केहीको पीर छैन, मलाई ढुक्क छ, आनन्द छ भन्ने कोही हुनुहुन्छ?
छैन भन्तेजी।
हुनुहुन्न। आनन्द छ होला?
छैन भन्तेजी।
तपाई हामी हाम्रो जीवनमा मन शान्ति, सन्तोक र अशान्ति के धेरै छ?
अशान्ति धेरै छ।
अशान्ति नै धेरै छ, छ कि छैन?
छ भन्तेजी।
यी अब तपाई हामी जरा दिन प्रतिदिन जरा बुढो हुँदै गइएछ, बुढो हुँदै गइएको छ। अब बुढो भएपछि पहिलाको जस्तो तगडा शरीर छैन, पहिलाको जस्तो हिँड्न पनि सकिँदैन। अलिकति काहीँ जान पर्यो भने गाडी नभइकन जान सकिँदैन। र शरीर कमजोर हुँदै गयो, पहिलाको जस्तो खाएको पचाउन पनि सकिँदैन, पहिलाको जस्तो मिठो गरी खान पनि कमजोर हुँदै गयो नि त।
सकिँदैन,
अलिकति घरकै सिँढी तलमाथि गर्दा पनि स्या स्या भइन्छ, भइन्छ कि भइन्न?
भइन्छ भन्तेजी।
भइन्छ। ए स्या स्या भयो भनेर पैसा छन्, आराम कुर्सी, राम्रो कुर्सी लिएर बसौँ, एकछिन पछि त्यहीँ बसेको भने के हुन्छ, अप्ठ्यारो हुँदै जान्छ। हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
गर्दा सुगति भने तापनि साँच्चै सुख छ त भन्दा छैन। यी अहिले मनुष्य लोकमा आइयो, परिवारको साथमा हुर्केर आइयो, अनि हुर्केर आफ्नो यो उमेरसम्म आफूले माया गरेका परिवारहरू कतिसँग बिछोड पनि भइयो। बिछोड भए भए अनुसार कतिको खातिर रोइयो पनि, रोइयो कि रोइएन?
रोइयो भन्ते।
एकजना बिछोड भएर गए, उनको खातिर पनि रुन पर्यो।
रुन पर्यो।
कोही अब मरेर बिछोड हुने एक प्रकारको हुन्छ, कोही नमर्दै जिउँदै काम व्यापारले बिछोड बनाइदिइराखेको पनि हुन्छ।
हस्।
आफू घरमा बहुत माया लागेका छोराछोरी कहाँ छन् कुन देशमा, हेर्नुहोस् है। अनि सँगै बस्न नपाउँदा पनि त्यसमा मनमा शान्ति हुन्छ त?
हुँदैन भन्ते।
हुँदैन। अब बाहिर त ठिक्क पारिन्छ, छोरा कुन देशमा छ, छोरी कुन देशमा, विदेशमा छन्, हामी यहाँ बसेछौँ, चाहिए त जे चाहिए पनि पठाइदिन्छौँ त भनिन्छ, तर मनमा शान्ति छ?
छैन भन्ते।
छैन नि। बिछोड भएर बस्न परेको छ। उस्तै गरी माया नभएका व्यक्तिहरूसँग नजिक भएर बस्न परेको हुन्छ। आफूलाई चित्त नबुझेका व्यक्तिसँग नजिक भएर बस्न पर्यो भने मनमा शान्ति हुन्छ होला?
हुँदैन भन्तेज्यू।
त्यसैमाथि रोग व्याधले सताएको हुन्छ, कहिले के रोग लागेको हुन्छ, डाक्टर कहाँमा धायो कहाँ धायो, बाँच्नको लागि कोसिस गर्दा गर्दै मर्नुपर्छ। अब मर्ने बेलामा छोरा छोरी नाति नातिना भनेर जति तानिए तापनि आफ्नो साथमा कोही पनि जाने होइन। अब सबैको सम्बन्ध चुट्टाएर जान पर्यो। यही शरीरको सम्बन्ध पनि चुट्टाइयो, परिवारको सम्बन्ध चुट्टियो, देशको सम्बन्ध चुट्टियो, यो संसारकै सम्बन्ध चुट्टियो। फेरि अर्को नयाँ सुरुवात कहाँ हुने हो थाहा छैन। कर्म अनुसारले जाने हो, कुशलले कुशलको फल दिने हो। यदि अकुशल हो भने नरक, प्रेत, पशु, असुर दुर्गतिमा फल दिन्छ। अनि अर्को जन्म हुने बित्तिकै अब यताका जन्मका आफ्ना कोही भन्ने आफ्ना छन् त?
छैन।
छैन। तपाई हामी पूर्व जन्ममा पनि त मरेर आइयो, यो जन्ममा आइयो। पूर्व जन्मका परिवारको सम्झना पनि छैन, माया पनि छैन, छ त?
छैन। छैन भन्ते।
छैन। अहिले जस्तै हाम्रै परिवारभित्रबाट कति मरेर गइसके, हामीले त सम्झिन्छौँ, सम्झेर समय समयमा उहाँहरूको नाममा पुण्य कार्यहरू पनि गरिदिन्छौँ। तर हामीले जति गर्दै पनि उहाँहरू अब यताको सबै चुट्टाएर गइसक्नुभयो। उहाँहरूको कर्म अनुसारले जानुभयो, कहाँ जानुभयो जानुभयो, कहीँ गएको थाहा छ?
थाहा छैन।
छैन। हामीमा सम्झना मात्रै रह्यो, उहाँहरूमा त त्यही सम्झना पनि छैन, अर्कैतिर सबै चुट्याएर गयो।
छैन।
अब हामी जाँदाखेरि पनि रहेकाले अलि दिन सम्झना राख्छन्, सम्झना राखेर अलिकति उहाँहरूको नाममा पुण्य गरिदिन्छन्, कसैले वार्षिक पुण्य, कसैले के गरिदिन्छन्। तर जुन जाने व्यक्तिले त सबै तोडिसकेको हुन्छ। लगेको चाहिँ के लान पाएछ भन्दा आफूले गरेको कर्म मात्रै। आखिरीमा त आफ्नो भन्ने त कर्म मात्रै आफ्नो हो, अरू त केही पनि आफ्नो छैन। र आखिरी त कर्म मात्रै आफ्नो, त्यही कर्मले फेरि फल दिन्छ, फेरि के के भोग्नुपर्छ, फेरि त्यो जिन्दगी समाप्त हुन्छ, फेरि त्यही कर्मले अर्को जन्म दिन्छ। त्यसरी जन्मिँदै मर्दै जन्मिँदै मर्दै हामी कहिले हो कहिले चिताएर चिताइ नसक्नु, सोचेर सोची नसक्नु यात्रा गर्दै आइसक्यो। अझै यो यात्रा कहाँसम्म जाने हो थाहा छैन। थाहा छ त?
थाहा छैन भन्तेज्यू।
यो यात्रा तमहरूलाई मनपर्छ? जन्मिँदै मर्दै जन्मिँदै मर्दै हिँड्ने यात्रा मनपर्छ?
मन पर्दैन भन्तेज्यू।
अहिले मनुष्य लोकमा हामी हुँदा यो सुगति हो नि त, यो मनुष्य लोक पुण्यले मिलेको लोक हो।
हस् भन्।
मनुष्य लोकमा हामी हुँदा त मन पर्दैन भन्छौँ भने नरकको मनमा झन् कस्तो होला भोग्दै गरेका व्यक्तिहरूको मनमा। भोलि तपाईँ हामी पनि गल्ती गरिदियो भने नरक पुग्न सकिन्छ कि सकिन्न?
सकिन्छ भन्तेज्यू।
त्यसो हुँदा अब यो यात्रालाई जबसम्म हामीले समाप्त गर्न सकिँदैन तबसम्म त हामी कहिले नरक, कहिले प्रेत, कहिले पशु, कहिले मनुष्य, कहिले देवलोक यात्रा त गरिराख्नै पर्छ। अब यो यात्रा मन पर्दैन भने उपाय एउटै छ, यात्रा समाप्त गर्ने उपाय एउटै छ। बुझ्नुभयो नि? अहिले तपाईँ हाम्रो यो जन्म मृत्युको यो यात्रा समाप्त गर्ने उपाय कतिवटा छन्? एउटै छ। बुझ्नुभयो नि? त्यो एउटै यात्रा के हो? अब त्यो जरुरी भयो। एउटै यात्रा के हो भन्ने कुरा। अहिले तपाईँ हामीलाई यो यात्रामा डोराउने केले डोराएको भन्दा कर्मले।
कर्मले।
केले डोराएको?
कर्मले।
अब राम्रो कर्मले राम्रो सुगति, सुगतिको जन्म र सुगतिको फल, नराम्रो कर्मले दुर्गतिको जन्म र दुर्गतिको फल। राम्रो नराम्रो तपाईँ हाम्रो मनमा राम्रो पनि छ, नराम्रो पनि छ। कहिलेकाहीँ कसैलाई देख्दा दुःख पाएको देख्दा दया पनि आउँछ, कसैलाई अलि राम्रो भएको देख्दा डाँड पनि हुन्छ कि हुन्न होला?
उठ्छ। हुन्छ भन्तेज्यू।
तमहरूमा त हुन्न कि?
हुन्छ भन्तेज्यू।
हुन्छ नि, डाँड पनि हुन्छ।
हुन्छ।
अरूको अलिकति राम्रो देखे त्यसमा डाँड पनि हुन्छ। आफूलाई रुचि नलागेको व्यक्तिको कसैले प्रशंसा गर्दै भने त सुन्न अप्ठ्यारो हुन्छ, होइन?
हस् भन्तेज्यू।
हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
आफूलाई रुचि लागेको व्यक्तिको नराम्रो भन्दै भने पनि सुन्न अप्ठ्यारो हुन्छ।
सके।
आफूलाई मन नपर्ने, आफूलाई रुचि नभएको व्यक्तिको प्रशंसा त सुन्न अप्ठ्यारो हुन्छ। हाम्रा कान त्यस्ता भएका छन्। किन त्यो भएको भन्दा यो मनको क्लेशले गर्दा।
हस् भन्तेज्यू।
किन हो?
मन
मनमा हुने क्लेशले गर्दा। लोभ छ कि छैन?
छ भन्ते।
कोही कोही त हुन्छन् नि, म म्यानमारमा हुँदा एउटी वृद्ध उपासिका धर्म सुनिसकेर अब त मलाई केही पनि चाहिएन, छोराछोरी पनि भए, नाति नातिना सबै हुर्के, अब सबै मैले गरिदिने कर्तव्य पनि गरी भ्याएँ, अब मलाई केही पनि चाहिन्न, मलाई लोभ पनि छैन, केही पनि छैन भन्नुभयो। अनि मैले त्यसो भए तपाईँको नातिलाई म सधैँभरि भिक्षु बनाइदिन्छु, लिएर जान्छु ल, मलाई दिनुहोस् भन्दाखेरि त्यो त कहाँ दिन सक्छु र अरे। हेर्नुहोस् है, भनाइमा त लोभ पनि छैन, निकै हो कि जस्तो नि त।
हो भन्तेज्यू।
अब कोही कोही हुन्छ नि त्यस्ता, मलाई त लोभ पनि छैन, अब मैले सबै भ्याएँ, अब मलाई केही पनि चाहिएन, केही पनि चाहिएन भन्दा ती घाँटीमा लगाएका गहनाहरू, हातमा लगाएका ती पनि अब के गर्नुहुन्छ बुढेसकालमा, दिनुहोस् न मलाई भनी हेर्ने भने दिन सक्छन् होला?
सक्दैनन्।
जति बुढो भए पनि लोभ त तगडै हुन्छ।
लोभ त के हुन्छ?
टढा हुन्छ अरे।
बुढो हुन्छ, आँखा बुढा हुन्छन्, कान बुढो हुन्छ, कपाल बुढो हुन्छ, यिनी टाठै देखिन्छ नि बुढो भएको। तर यो तण्हा लोभ भन्ने यो तृष्णा यो त कहिले बुढो हुँदैन। भन्नुभयो नि, यो लोभ त छँदैछ। रिस पनि बुढो हुन्न, रिस पनि तगडै छ। उमेर हुँदै गएपछि रिस मर्दै जान्छ, जाँदैन। रिस पनि हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
बरु सानामा त अलिकति रिसाए पनि फकाउन सजिलो हुन्छ, अलिकति उमेर भएका रिसायो भने फकाउन सजिलो छ।
हो भन्ते। छैन भन्तेज्यू।
सानालाई त यसो खेलाउन दियो भने उतिखेर खुसी हुन्छन्, रिस पातालो हुन्छ नि त। जति ठुलो भयो उति रिस तेजिलो हुन्छ, रिस तेजिलो हुन्छ। अनि मोह पनि कमजोर भएको छैन, यो पनि तेजिलो हुन्छ। यी क्लेशहरू चाहिँ तेजिला भइरहेका हुन्छन्। हो, यी क्लेशले गर्दाखेरि कर्म भएर आउँछ। कर्म त्यत्तिकै भएको होइन, क्लेशले गर्दा। भन्नुभयो नि, कर्म कहाँबाट आएको भन्दा क्लेशले गर्दा। अहिले यो शरीर हामीलाई कर्मले मिलेको हो नि, यो शरीर हामीलाई केले मिलेको हो?
हस् भन्तेज्यू। कर्मले।
त्यो कर्म केले गर्दा भएको, कर्म कहाँबाट आएको भन्यो भने क्लेशबाट। क्लेश मनमा हुन्छ, क्लेश हुने कहाँ हुन्छ?
मनमा।
मनमा हुन्छ। क्लेश मनमा हुन्छ, त्यही मनबाट नै कर्म बनिरहेको हुन्छ। क्लेश निभ्यो भने अब कर्म बन्न सक्दैन। सम्मा सम्बुद्ध भगवान पहिला सिद्धार्थ कुमार छँदाखेरि खोजीमा हिँड्नुभयो। जब गयामा पुगेर ध्यान भावना आचरण गरेर आफ्नै शरीरको अनुभूति गर्दा गर्दै जब उहाँलाई छर्लङ्गै ज्ञान खुल्दै आयो, सम्पूर्ण क्लेशलाई निभाउनु भयो। क्लेश सबै निक्रेपछि अब उहाँलाई संसारको केही आश छैन। छ त?
छैन।
क्लेश सबै निभ्यो भने त उहाँलाई अब केहीको आश हुन्न नि त। अब अहिले पो तपाईँ हामीलाई क्लेशले गर्दाखेरि सधैँ सन्तोक भएर रहन दिन्नु। यिनी आँखाले रूप देखिन्छ, रूप आँखामा ठोकिँदाखेरि देख्ने मन त आँखामा उत्पत्ति हुन्छ नि,
हुन्छ भन्तेज्यू।
त्यसलाई अब यहाँबाट फेरि हृदयबाट यो मनले राम्रो नराम्रो अब यसले छानबिचान गर्न थाल्यो। राम्रोलाई मन पर्ने मन नपर्ने अब यो मनबाट यदि मन पर्ने मन नपर्ने राम्रो नराम्रो भन्ने यिनी क्लेश यहाँ मनमै नहुने भने देख्यो मात्रै त्यतिमै सक्यो, तानिने छैन। शब्द ठोक्यो सुन्यो मात्रै त्यतिमै सक्यो। कसैले बेसरी गाली गरून् या प्रशंसा गरून्, अहिले त अरूको प्रशंसा आयो भने यो मन आफ्नो स्थिरमा बस्न सक्दैन, अलिअलि उचालिरहेको हुन्छ। अलिकति प्रशंसा भयो भनेदेखि भित्रबाट मन खुसी भएर अनुहार पनि अलि हँसिलो देखिन्छ। यदि अरूले निन्दा गरेको कुरा कानमा पर्यो भन्ने बित्तिकै मन दुखी हुँदै गयो, अनुहारको उज्यालोपना पनि कमजोर हुँदै जान्छ। रिस उठ्यो भने मन दुखी हुँदै गयो, अनुहार पनि बिग्रिँदै जान्छ। यदि यहाँ यिनी क्लेश केही पनि नहुने हो भने कुनै शब्दले पनि यो अनुहारलाई बिथल्न सक्छ त?
सक्दैन,
सक्दैन नि त। त्यसो हुँदा जति कर्महरू क्लेशबाट बनेका हुन्, भगवानले मुक्ति खोज्छौ भने तिमीले अन्त काहीँ पनि नखोज, यही मनलाई क्लेशबाट मुक्ति गराइदिनु, मुक्ति बाहिर खोज्न पर्दैन, यही मनलाई नै मुक्ति गराइदिने हो नि त, सम्पूर्ण क्लेशबाट मुक्ति गराइदिने।
पर्दैन।
अब यो मनमा त जतिखेर पनि क्लेश हुन्छ। अहिले यतिखेर कसैको मनमा यतिखेर चाहिँ कसैलाई रिस उठेको छ?
रिस उठे छैन, छैन,
रिस छ त? छैन नि। रिस उठ्ने बनाउनलाई कति बेर लाग्छ?
एकैछिन
एक मिनट पनि लाग्दैन।
लाग्दैन।
अलिकति आफूलाई रुचि नलाग्ने शब्द जम्मा बोलिदिने बित्तिकै उत्तिखेर आयो रिस।
अब त्यो मनले त्यो रिसलाई रोक्न सक्यो?
सक्दैन,
सकेन, आइगयो नि त्यो त। हो, यिनी क्लेशका जरो मास्दिने भने जति भने पनि आउँदैन। त्यसो हुँदा चतुसत्य कथा भनेको आर्य सत्य हो। यो आर्य सत्य आचरण गर्ने व्यक्तिले यो क्लेशलाई निभाउन सक्छ। आर्य सत्य आचरण भन्दाखेरि आर्य सत्य कस्तो होला भन्नु होला। छोटकरीमा भन्यो भने अब शील पालन, अब गृहस्थीले 5वटा शील पालन गरे भयो। अनि समाधिको अभ्यास गर्नु, मनलाई एकाग्रताको अभ्यास गर्नु, मनलाई एकाग्रताको अभ्यास गर्नु, एक ध्यान हुने गरी आफूले चाहेको ठाउँमा एकोहोरो त्यसमा एकाग्र हुने गरी अभ्यास गर्नु। जब मन एकाग्र भयो भने एकाग्र मनबाट अनि यो रूपको स्वभाव, यो मनको स्वभावलाई यथार्थ हेर्नु। मनको रूपको स्वभावलाई यथार्थ अनुभव गर्दै गयो र यसलाई हेर्न जान्यो भने यो मन कस्तो हो, रूप कस्तो हो भन्ने कुरा आफू आफूलाई छर्लङ्ग थाहा हुन्छ। अहिले त छर्लङ्ग थाहा नहुन्जेल त म मेरो सबैलाई म मेरोले अँगालेको हुन्छ। जब म मेरो नभएको रूप धातु नाम धातुको यथार्थ अनुभव हुँदै गयो भने त्यो अनुभव ज्ञानले क्लेशलाई निभाउँदै लान्छ। क्लेश अज्ञानको आधारबाट भएर आउने हो। क्लेश निभाउनलाई भित्री ज्ञानको उदयबाट निभाउँदै लाने हो। अन्धकार उज्यालो नहुनाले भएको हो। उज्यालो बनाउँदै गएपछि अन्धकार दूर हुँदै जान्छ। त्यसो हुँदा भित्र ज्ञानको उदय हुनको लागि यथार्थ त्यसलाई अनुभव गर्दै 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 सम्पूर्ण क्लेश निभाउन सकियो भने, क्लेश निभ्यो भने कर्म बन्दैन, कर्म सबै काटेर जान्छ। कर्म काट्यो भनेदेखि जन्म मृत्युबाट मुक्ति भयो। हुँदाखेरि मुक्ति हुने उपाय यो एउटा मात्रै छ। बाहिर खोजेर कसैको प्रार्थनाले हुने होइन, कुनै यज्ञ पूजापाठबाट हुने होइन। आफैमा अनुभव गर्दै ध्यान ज्ञान मार्गबाट मात्रै मुक्ति पाइन्छ भन्ने विषयलाई आजको देशना यही नै समाप्त गर्दछु।
साधु साधु साधु।
अब यता पुण्यानुमोदन यता भन्दै ज्यूले कति लामो छ। ठिक्क भयो नि 1 घन्टा 59। अब पुण्यानुमोदन गर्ने है। पुण्यानुमोदन सबैलाई पहिला जागरण गराउनु न।
ल अब पुण्यानुमोदन गरौँ ल सबैले एकछिन मिलाएर। इदं नो ञातीनं भन्ने गाथाबाट भन्दै जाउँ। इदं नो
ञातीनं होतु
सुखिता होन्तु ञातयो।
इदं नो ञातीनं होतु
सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।